तिमी पनि सोच्दैछौ होला भोलिबाट स्टार्ट गर्छु। मैले पनि यही भन्दा भन्दा 7 वर्ष बितिसकेछ। म तिमीहरूलाई सर्टकटमा छोटो मिठो यस्तो कहानी सुनाउँछु जुन सुनिसकेपछि तिमीहरूमा यस्तो आत्मबल आउँछ कि तिमीहरूले भोलि गर्छु, भोलि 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 भनेर थाँती राखेको काम आजैबाट स्टार्ट गर्न सक्छौ। Count down 5, 4, 3, 2, 1, boom, start. 1971 अफ्रिकाको प्रेटोरिया भन्ने ठाउँमा जन्मिएको एउटा केटा। उसको बाल्यकाल त्यति सहज थिएन। सानै उमेरमा बुवा आमाको डिभोर्स भयो। ऊ बाबासँग बस्थ्यो, तर बाबासँगको रिलेसन त्यति राम्रो थिएन। Almost he is alone. उसको साथी भनेको बुक र कम्प्युटर थियो। उसले 12 वर्षकै उमेरमा स्टार्ट गर्यो, ब्लास्टर भन्ने गेम बनायो र $500 बेचिदियो। त्यसपछि उसले कम्पनी स्टार्ट गर्यो, जिप2 भन्ने, फेल भयो। फेरि स्टार्ट गर्यो स्पेसएक्स, 3 चोटि रकेट फेल। अर्को स्टार्ट गर्यो टेस्ला, एलमोस्ट ब्याङ्क। त्यति मात्र नभएर उसको 2008मा डिभोर्स भयो, कम्पनीहरू डुब्न लाग्यो, ब्याङ्क अकाउन्ट एलमोस्ट जिरो। तर उसले एउटा कुरा कहिले गरेन, त्यो हो give up.
I don't ever give up.
आज टेस्ला वर्ल्डको एकदम पावरफुल बिलियन डलर कम्पनी हो। र जुन केटा जो 12 वर्षको उमेरमा स्टार्ट गरेर आज number 1 richest in the world बनेको छ। पत्याउँछौ, यो कुनै बनावटी स्टोरी होइन, यो रियल स्टोरी, इलन मस्कको स्टोरी हो। यो स्टोरीबाट सजिलै बुझ्न सकिने कुरा भनेको सक्सेस देखिन्छ, तर स्टार्ट र स्ट्रगल कहिल्यै देखिँदैन। इलन मस्कले पनि सानो उमेरबाट स्टार्ट गर्यो, फेल भयो, स्टप गरेन, फेरि स्टार्ट गर्यो। यो कुराले थाहा भयो कि स्टार्ट जसले गर्छ, सुरुवात जसले गर्छ, उसले नै सक्सेस पाउँछ। तिम्रो सिचुएसन जस्तो सुकै होस्, तिम्रो स्टार्ट जस्तो सुकै होस्, तिमी जे गर, जुन कुराको सुरुवात गर, जे गर, जुन अवस्थामा गर, तर तिम्रो इन्डिङ तिम्रो हातमा छ। तिमीले सुरुवात गरेर, आज सुरुवात गरेर भोलि नै त्यसलाई रोक्छौ कि छोड्छौ कि, तिमीले कन्सिस्टेन्सी गरेर तिमीले त्यो सुरुवात गरिसकेपछि त्यसलाई if until you success, तिमी सक्सेस नहुन्जेलसम्म चाहिँ त्यसलाई कन्टिन्यू दिन्छौ कि, इन्डिङ चाहिँ तिम्रो हातमा छ। तिमी पनि पर्फेक्ट टाइमको वेट गर्दैछौ भने स्टप वेटिङ, स्टार्ट now. किनकि सक्सेसको पहिलो स्टेप पर्फेक्ट होइन, स्टार्ट नै हो। यदि स्टार्ट गरेन भने सक्सेस कहाँबाट आउने? सुरुवातै नै छैन भने अन्त्य कहाँबाट आउने? मैले पनि सोच्थेँ पर्फेक्ट समय आउँछ अनि गर्छु, भोलि गर्छु, आज आउँछ, आज फेरि भन्छु भोलि गर्छु, फेरि आज आउँछ, साला भोलि त कहिले आउँदै आएन। भिडियो बनाउँछु, हाल्छु, भनेर युट्युब च्यानल खोलेको पनि 7 वर्ष बितिसकेछ। पर्फेक्ट समयको वेट गर्दा, भोलि गर्छु भन्दा भन्दा मैले 7 वर्ष वेस्ट गरेँ। तर आज आएर थाहा भयो कि प्रब्लम त समय होइन रहेछ, प्रब्लम त म आफै रहेछु। सुरुवातै नगर्ने, स्टार्ट नै नगर्ने अनि सक्सेसको एक्सपेक्ट गरेर बस्ने। तिमी पनि त्यस्तै छौ कि? भोलि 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 गर्छु भन्दै बसी पो रहेछौ कि? तिमी पनि भोलिबाट स्टार्ट गर्छु भनेर बसेको छौ भने साँच्चै भोलि कहिल्यै आउँदैन, भोलि आउँदै आउँदैन। स्टार्ट सानो हुन्छ तर इफेक्ट धेरै ठुलो, अति नै ठुलो हुन्छ। तिमीले स्टार्ट गर, जेसुकै होस् तिमी स्टार्ट गर, सुरुवात गर, फेल भयो नो प्रब्लम, फेरि स्टार्ट गर। Start fail, start fail, start fail, start fail, start fail, start fail, one day boom, success. So don't wait, start now. सुरुवात गर, सुरु गर। स्टार्ट तिमीले नै गर्ने, तिम्रो लागि कसैले गरिदिँदैन। Start is important, but discipline is the key to success. त्यसैले हामीले स्टार्ट गरेर मात्र पनि हुँदैन, डिसिप्लिन पनि चाहिन्छ। मेरो एपिसोड फर्स्ट सुरुवाती स्टार्टको थियो भने मेरो एपिसोड 2 चाहिँ डिसिप्लिनको बारेमा हुन्छ। यदि फर्स्ट एपिसोड मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र एपिसोड 2 डिसिप्लिनको बारेमा, अनुशासनको बारेमा हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।